देख्यो कि देखेन?
देख्दैन, छाया पर्छ।
वाउ, हाम्रो कोकोलाई त पसिनाले, हजुर पसिना। Hello everyone, सेवा नमस्ते, welcome to my YouTube channel. म चाहिँ आइसकेको छु हजुरहरूको सामने न्यू डे न्यू भिडियो लिएर।
अभी मजा आएगा ना भिडू।
आज चाहिँ एक्स्ट्रा हुँदैछ है मेरो भिडियो, तर के अरे पानी परिरहेको छ। आज चाहिँ हाम्रो साकेला छ टुडिखेलमा, अनि जानुलाई रेडी हुँदै हो। म चाहिँ यहाँ कपाल सुहाउँदैछु, अनि नाना चाहिँ उता मेकअप गर्दैछ। मेरो कपाल चाहिँ खत्तम छ है साथीहरू। आज यसो हामी किराँतहरूको चाहिँ महान चाड उभौली हो। यो के अरे वैशाख पूर्णेदेखिको चाहिँ हाम्रो लाग्छ, कति दिनसम्म हुन्छ। अनि के अरे हाम्रो गाउँमा चाहिँ पूर्णेको 5 दिनमा साकेला नाच्छ, यताको चाहिँ थाहा भएन, यति गते लाग्छ भन्छ। अनि हामी चाहिँ जान्छौँ, त्यही हो प्रकृति पूजाको। हामी चाहिँ पहिलाको भिडियोमा पनि भनेको थिएँ, कतिले चाहिँ हेर्नु भएको होला, कतिले चाहिँ हेर्नु भएको छैन होला। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि भिडियो मन पर्यो भनेदेखि च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यो फेरि म पनि नयाँ साथी जोडिएको छु, के अरे मलाई ब्याक दिनु पर्यो भन्नु चाहिँ नआउनु होला। मलाई 351 भइरहेको थियो, फेरि घटेर 349 भइरहेको थियो। सो ब्याड, म कति खुसी भइरहेको थिएँ। अब के अरे यही बारेमा भिडियो बनाउनु पऱ्यो, मेरो चाहिँ सब्सक्राइबर बढिरहेछ भनेर भन्नु पऱ्यो भनेको त कस्तो धोका दिएको भने कस्तो नमजा लागिरहेको छ भने मलाई। हो त्यही भएर भिडियो हेर्नुहोस् अन्तिमसम्म। यदि भिडियो मन पऱ्यो भनेदेखि सब्सक्राइब गरिदिनुहोस्, नभएदेखि त्यो म पनि साथी जोडेको छु है ब्याक दिने भन्दै आएर फेरि के अरे अन के भन्छ अनसब्सक्राइब चाहिँ नगर्नु होला है। साँच्ची भने कति धेरै खुसी भएको थिएँ। अब 400को हाराहारी नै पुगिसकेको थिएँ नि त, 350 भइसकेको थियो। अनि कति खुसी लागिरहेको थियो, भरे त फेरि घटिरहेको, कस्तो ब्याड फिल भयो। एनिवेज अब चाहिँ म नि रेडी हुन्छु। मेकअप त त्यही हो, अलिअलि सनस्क्रिन दल्ने, त्यो पनि मेरो होइन नानाको, कहिले किनेर ल्याउनु जानेको छैन, दल्नु मात्र जानेको छौ भन्छ। अनि के अरे हामी चाहिँ अहिलेसम्म काम गरेको बल्ल फ्री भयो हो,
बोल्न नजान्नेले चाहिँ के गर्नु?
काहीँमा बाँकी होस्, म त्यतिकै राम्रो छु। चाहिँ रेडी हुँदै साथीहरू, मैले चाहिँ मेकअप गरेको छु। मलाई कस्तो मेकअपले सुहाउँदैन कि। अनि हाम्रो भान्जी पनि आएर अनुष्का छोरी, अनुष्का छोरी यता रेडी हुँदै मलाई भएको केही मिल्दैन केही मिल्दैन, कस्तो मेकअप गरेको पनि पसिना आएर पसिना आएर नै बगाइदिएला जस्तो भइसक्यो। के साटीले के टल्केको, मेकअप बढी भयो जस्तो छ।
खेततिर को जाने मलाई।
फाइनली साथीभाइहरू म चाहिँ रेडी भइसकेँ। चस्मा लगाएको त कस्तो नसकेको जस्तो लाग्यो, के मिलेन, बल्ल बल्ल यत्तिको भएर अब चाहिँ हामी हिँडेको, ढिलो पनि भइसक्यो, थाहा छैन। अब चाहिँ हामी लागेको। मेरो चप्पल त कति हेर्ने भने बनाइदिएको होला। टी कोकोहरू चाहिँ गइसक्नु भयो अरे, अनि परतिर आइरहनु भएको छ अरे रैनी दिदीहरू। हामी चाहिँ त्यहाँसम्म हिँड्दै जान्छौँ। त्यो नानाले चिलाएर कराउँदा कराउँदा नाक पनि सानो भएर चस्मा झराइ झराइ भयो, रैनी भएर होला नाकै सानो।
अहिले
भरे अभर पऱ्यो भने कहाँ पुग्यो भने हरायो भने अनि 50 रुपियाँ त देऊ न।
छोडेर
मलाई पो नानाले छोडेर अनि देवीरा नानासँग आएको होइन त नि म।
होइन, रिस उठिरहन्छ अनि आयो जाए भनेको आउँदाखेरि त नि पठाउँ ल, यसलाई पठाउँ पठाएर हामी त्यहाँ नाची पठाउँछ, के पो गरेर हुन्छ यहाँ
नानालाई त नानाहरू यता बिसाएर छ, म चाहिँ अगाडि भान्जी यता बस्नु यता बस्नु भन्दै हो नि त, म यहाँ बस्दिरहेँ।
आइपुग्यो कि आइपुगेन दिदीहरू?
मेरो फुली चिप्लेर झरेर सब पसिना आएर चस्मा झरेर छ, त्यही भएर चस्मा पक्रेको फुली पनि पक्राएको थिएँ, नाना भान्जीलाई थिएँ भन्दै थिएँ।
यहाँ त आउनुभयो।
अनि फेरि मैले चाहिँ लगाएको लाइट त। अब चाहिँ उतैतिर भेटौँला, बाटोतिर अलिअलि भेट्दै जाउँला।
ठीक है।
हामी चाहिँ लगान खोला आइपुग्यौँ। भान्जी र मलाई चाहिँ गाडीलाई मात्र दियो, नाना चाहिँ कराउँदैछ के खालकोहरू भन्दै। मलाई त झन् कस्तो झन् झनै निक्ल्यो हो मेरो त। छ्या। ललितपुरमा चाहिँ यस्तो छ है साथीहरू, हरियाली। फाइनली हामी चाहिँ पुग्न आँट्यौँ साथीहरू। ओ my God, सिद्धिन आँट्यो कि के हो, ढिलो आयौँ जस्तो लाग्यो। जामको जाम यस्तो गाह्रो भएको होइन, गाडीहरूले मातेर। आफ्नो भन्नुपर्दा त्यो ड्राइभरले गाडी चढाउनु जानेन, गाडी घचाक घचाक पारेको पारेकै, अनि कस्तो मातेर जानु।
फोन गर्नु न त्यहाँ दिदीलाई। पानीपुरी खानु नि, पानीपुरी खानु।
हामी चाहिँ यहाँ पानीपुरी खान आँटेको है। भैयाले मौकामा चौका हान्यो कि क्या।
अलिक पानी सबै चुहिने दियो भैयाले।
गोलो मोलो मेरो भागमा चाहिँ। अब चाहिँ हामी भित्र हिँडेको साथीहरू, मैले त कपाल लगेको, कपालै कस्तो बिग्रेको जस्तो देखेर अनि हामी चाहिँ के अरे दिदीहरूलाई पर्खेर बसेको, दिदीहरू चाहिँ पसिसक्नु भयो अरे। अनि फेरि हिँडेको, खै नानै गायब। मैले भनेको थिएँ यिनीहरूले मलाई अभर पार्छ है भनेर। अनि मसँग त एक रुपियाँ पनि छिन होइन। आइपुग्यौँ सबैजना कता कता हो। सल्लाह चाहिँ कति धेरैले गरेको, लास्टमा चाहिँ हामी तिनजना मात्र भयौँ। फुली नै झऱ्यो, फुली अराउनु कि चस्मा अराउनु भयो। नाना चाहिँ चस्मा लगाइराख्न भन्दै थियो, चस्मा अरायो फुली झर्छ, फुली अरायो चस्मा झर्छ।
के हुन्छ त?
छिटो छिटो, मैले भिडियो गरिसक्यो। बाँध्नु न। आन्टी नाच्नु हुँदो रहेछ त। तपाईँले चाहिँ आउँदैन नि, मलाई पनि आउँदैन नाच्नु।
एक्लै भयो नाच्ने लास्टमा नाना आउन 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 भनेको ढोल र झ्याम्टै रोक्यो अनि लास्ट लाग्यो अनि म पनि आएको के। सिली चाहिँ टिप्न आउँदैन, यत्तिकै घुम्नु चाहिँ आउँछ। अनि तिमी बनिसक्यौ न, बनिसक्यौ न, अहिलेदेखि होइन यो मिलाएको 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 मिलाएकै छ। ओ हाय गर्मी, यो मेकअप गरेको झन् मेरो यो चस्मा फुली त झरेर मैले झोलामा राखिरहेको छु। भान्जी चाहिँ पिसाब हेर्न आएको, भ्लग बनाउनु भन्छ, अब के बनाउनु। यी टोइलेट क्या, यो चाहिँ टोइलेट चाहिँ यस्तो छ क्या र जिन्दगी। होइन आन्टीहरू भर्खर
दिलमा गरिदिएको मैले।
सुगर्न आएको, अस्ति चाहिँ आएको नि आन्टी भन्दा पुरा एकदम हेलो हो र।
वासिम खाएर यहाँ घुमिरहेछ है।
के भएर गएको?
पसिना आएर यहाँनिर पिसाब फेर्ने ठाउँमा बिजोग भएर कस्तो बिजोग छ पिसाब फेर्ने।
हो र, ए बिचरा हामी पनि भान्जी सुहाएर अनि आएको कि सरी ठोकियो।
यत्तिकै हामी त राइनी दिदीहरूसँग आएको। कति बेला आइपुगेको?
भर्खर आएर अनि यता आएको के।
हामी त 11 बजी आइपुग्नु। आएको, उनीहरू कहाँ गयो भन्छ।
हामी त के को वहीँबाट 2.5 हिँडेको होला है भान्जी।
हामी हजुर मान्छे नै थिएन।
के अरे सबैजना आउने
पहिला हामी सल्लाह गरेको थियौँ आन्टीहरू हामी सबैजना आउने भनेर।
हेलो, ह्याप्पी साकेला। मेरो छोरी हो ऊ चाहिँ।
हेलो
हेलो ह्याप्पी।
खोइ त खोइ सुन्दैन ग।
नाना भन्थ्यो, म त नलिएको।
नहसाउनु न।
होइन, त्यहाँ थियो तेल कडा थियो।
हजुरको गो भान्जी गर्ने अरे। किन?
सबै एक्स नन्द एक्स भतिजी सबै उसको हो नि त। अनि अब नाच्ने उसले हामी थोरै नाचेको है। होइन र? यसले त आन्टीलाई फोन गर न नाच्नुलाई,
नाच्नुपर्छ, सुगर आउनु नि।
भान्जी जानु।
हामीलाई भिडियो गर्नु लाग्यो के?
सीताले फोन गर्यो कि के हेर्नु त।
लु, उनीहरू गएर आउँछ न।
एकछिन हेर्नु।
म एक्लै नाचिरहेको थिएँ, अब चाहिँ आन्टीहरूसँग नाच्नु पर्ला।
तिनीहरू हामी 1 घन्टा 1.5 घन्टा पनि नाचेको त।
हो र, म एकछिन नाचेको, घरि फुली झर्छ, घरि चस्मा झर्छ। नानालाई आउन भनेको, नाना मानेन, अनि एक्लै एकछिन नाचेर अनि फेरि यता आएको के।
सबैजना नाचेको। नाच्ने हो नि हौ। होइन?
हजुर।
ढिलो आउनु भएछ कि तपाईँहरू?
अँ, सिधा दिदीले ढिलो जानु भन्नुभयो अरे, अनि ढिलो भयो के।
छिटो आयो भने चाहिँ मान्छेहरू खुसी हुने।
हजुर। के साह्रो राम्रो हुनुभएको
आमा, आन्टी, मलाई त चिन्दैन मान्छे।
अब चिन्छ नि त नि, अब चिन्छ। हजुर, मेरो भ्लग हेर्नेहरूले चाहिँ चिन्छ। ए, आउँदै रहेछ, आउँदै रहेछ। रमाइलो भइरहेछ। पिसाब फेर्न आएको मान्छे टोइलेट देखेर पिसाब नै नफेरिला।
रोक्यो। हामी त त्यहीँ गऱ्यौँ।
कति मजाले नाचेको होला। ला। यहीँ छु।
फर्स्टमा नाच्छ कि उनीहरू? नाच्नुपर्छ छेउ छेउमा।
वाउ।
माछा पानीमा, माछा पानीमा,
रहर भयो जिन्दगानीमा।
तिन पानीको कमाल।
तिन पानीको वासिमको रे, वासिमको, कोदोको वासिमको कमाल।
वासिमको कमाल।
हजुर। मेरो त होइन, मेरो त यत्तिको एनर्जी। हाम्रो कोकोलाई त पसिनाले हजुर, पसिना। लु भयो होला, गर्मी भयो। नाच्नु नजाने त अगाडि टेढो भइरहेको जस्तै भइरहेछ यहाँ चाहिँ। आन्टी जान्नु होला भनेको, आन्टीले पनि जान्नु भएन क्या र। बल्ल पारा है। ल, नाच्यो पनि, गीत पनि गाइयो, ताल नबेतालको भए पनि, घाँटी नै दुखिजाल भए पनि गाइयो। अब चाहिँ के अरे, दिदीहरूसँग एकछिन हिँडेको हामी चाहिँ। फोटो खिच्न बोलेको अब सुनेको छ कि छैन। यो सब साउन्डहरू शान्त भएर मेरो स्वर यति ठुलो छ नि। यहाँ चाहिँ पुरा फोटो सेसन भइरहेछ है।
स्टल अरे आन्टीले भन्नुभएर आएको है। न, न, न। हाम्रो आन्टीले चाहिँ उमा राईसँग इन्ट्रोडक्सन गराइदिनु हुने अरे। नमस्ते।
ए
हजुर।
ए।
तपाईँ र हाङमाको भिडियो चाहिँ हेरेको थिएँ मैले। हजुर, त्यही भएर आन्टीले यहाँ छ स्टल भन्नुभयो अनि आएको के।
ए।
हजुर।
अहिले म आउँछु ल बोल्नलाई, यहाँ पहिला अर्डर।
हस् हस् हस्। आन्टी चाहिँ यहाँ वासिम चाख्दै हुनुहुन्छ है हाम्रो।
पेट दुखेर मन।
Thank you.
खाने खाने भए खानु।
है खाने
खाने खानु न त।
नखाने।
म एक गिलास खान्छु न।
हामी घरतिर लागेको है साथीभाइहरू। भान्जी बिरामी भएर नभए त हामी पनि बसेर आउने इच्छा थियो। हजुर भाइ, साझा कुर्दा कुर्दा साझा चाहिँ आएन, अनि हामी चाहिँ टेम्पूमै चढेको। अब यहाँबाट चाहिँ लगनखेलसम्म जाने, अनि लगनखेलबाट अर्को गाडी चढेर जाने। भिडियो चाहिँ कस्तो भयो मलाई थाहा छैन, जस्तो भए पनि म अपलोड गर्छु। फाइनली साथीभाइहरू हामी चाहिँ लगनखेल आइपुग्यौँ। अनि नानाले चाहिँ चस्मा खोलेर उज्यालै रहेछ त अरे। यस्तैको खाना आँटेको है। पहिला मैले काम गर्दा यहीँको खाएर जान्थेँ।
3 प्लेट।
अँ पनि खायौँ। अब के अरे यहाँ तरकारी हेर्न आएको।
कति आउँदैन? 50 रुपियाँ।
नाना चाहिँ यहाँ तरकारी छाम्दै किनेर पनि अब चाहिँ घरतिर लागेको। ल त्यतिको भेटौँ ल साथीहरू। फाइनली साथीहरू घर पनि आइपुग्यौँ। अब चाहिँ गएर त्यही हो, म चाहिँ मेरो ड्युटीमा लाग्नुपर्ने हुन्छ। खानासाना पकाएर सबैलाई खुवाएर भाँडासाँडा माझेर घर बढारेर सुत्नुपर्ने हुन्छ। जहीँ गए पनि मलाई चाहिँ मेरो कामले नछोड्ने भयो।
कुटिहाल्छ अनि।
खानाहरू पकाएन भने झाडुले हान्छ, झाडुले भन्दा नि यसरी टुकटुकाउँछ टाउकोमा, गिदी नै निक्लिने पाराले हान्छ। उसको छेउमा बसिरहेको भने हानेको हानेकै हानेको हानेकै गर्छ। यति नै भिडियो कस्तो लाग्यो, हाम्रो डान्स कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है च्यानललाई। ल त बाई बाई।